र यो आन्दोलनको कुरा भनेको के हो भन्दाखेरि हामीले राज्यमा राज्यलाई सेवा गरे बापत शिक्षकहरू विभिन्न खालका शिक्षकहरू हामी चाहिँ छौँ। राज्यले 17 थरीका शिक्षकहरू उत्पादन गरेका छ। ती 17 थरीका शिक्षकहरू राख्नु भएन। उहाँहरूलाई दिने सेवा सुविधा राज्यले चाहिँ सही तरिकाले हेर्नुपर्छ, सही तरिकाले मूल्याङ्कन गर्नुपर्छ। उहाँहरूको श्रमको चाहिँ शोषण गर्नु भएन, श्रमको उचित मूल्याङ्कन गरेर अगाडि बढायो भने शिक्षकहरूले आन्दोलन गर्नुपर्ने परिस्थिति चाहिँ राज्यले ल्याएको।
दर्शक महानुभावहरू नमस्कार। तथ्यगत संवादको आजको यो विशेष अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनार्दन उपाध्याय। दर्शक महानुभावहरू, आज हामीसँग संवादका लागि हुनुहुन्छ बोडे माध्यमिक विद्यालय भक्तपुरका सहायक प्रधानाध्यापक हुनुहुन्छ तारानिधि दाहाल। उहाँसँग रहेर विशेष गरी यति बेला नेपालको परिवेशमा सरकारसँग विभिन्न असहमतिहरू जनाउँदै जुन चाहिँ सरकारले ल्याउन खोजेको शिक्षा विधेयकका विभिन्न प्रावधानहरूमा चाहिँ असहमति जनाउँदै नेपाल शिक्षक महासङ्घ चाहिँ यति बेला आन्दोलित अवस्थामा छ। विभिन्न आन्दोलनका चरणहरू गरिरहेको छ। यति बेला विद्यालय केही समय चाहिँ विद्यालयमा शैक्षिक चाहिँ पठन पाठन अगाडि बढाउनुको साटो सम्पूर्ण शिक्षकहरू काठमाडौँको माइतीघर मण्डलामा आएर विद्यालय बन्द गरेर माइतीघर मण्डलामा चाहिँ हाजिर लगाउने प्रवृत्ति पनि केही समय देखियो र अहिले पनि शिक्षक महासङ्घ आन्दोलनमै छ। शिक्षा ऐन नबनुन्जेलसम्मका लागि अथवा आफ्ना मागहरू चाहिँ शिक्षा ऐनमा सुनिश्चित नहुन्जेलसम्मका लागि यो आन्दोलन यथावत राख्ने भन्दै गर्दा अब यो के साँच्चै राज्य र शिक्षकहरूको यो आपसी द्वन्द्वका कारण सम्पूर्ण मुलुकभरका विद्यार्थीहरू अभिभावकहरू चाहिँ यसको मार खेप्नु पर्ने हो त, अथवा राज्यसँग शिक्षकहरूका चाहिँ माग के के हुन् त, यो सम्बोधन गर्ने आधार छ कि छैन, किन राज्य चाहिँ पर पर भागिरहेको छ, यी यावत विषयवस्तु र विशेष गरी राज्यको ठुलो लगानी भएको सामुदायिक विद्यालयमा राज्यको जनशक्तिदेखि आर्थिक रूपमा पनि ठुलो लगानी हुने तर नतिजा हेर्दा चाहिँ निजी विद्यालयहरूको राम्रो नतिजा आउने यी समस्याहरू के छन् त सामुदायिक विद्यालयमा, यिनै सेरोफेरोमा रहेर आज हामी संवाद गर्छौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ कार्यक्रम।
नमस्ते, धन्यवाद।
अब हेर्नुहोस् त, हामीलाई सोध्नै पनि कति अप्ठ्यारो कुरा, शिक्षक भनिसकेपछि धेरै विद्यार्थीहरूलाई गुरु भनिसकेपछि गुरुको स्थान, शिक्षकहरूलाई चाहिँ पढाउने अथवा सृजनशीलता चाहिँ बनाउने विद्यार्थीहरूलाई यो यसरी परिभाषित गरिएको ठाउँमा अहिले यहाँहरू चाहिँ सडकमा शिक्षकहरू चाहिँ आन्दोलन गर्नुपर्ने भनिसके पश्चात यहाँहरूले पढाएका चाहिँ विद्यार्थीहरूले अब के सिक्ने चाहिँ शिक्षकहरू आन्दोलनमा गइरहँदाखेरि, यहीँबाट प्रारम्भ गर्यो।
यस्तो छ, अब विद्यार्थीले के सिक्ने भन्दा पनि समग्र हाम्रो चाहना भनेको शिक्षकहरूको चाहना समग्र हाम्रो राज्य परिवर्तनसँग सम्बन्धित छ शिक्षण पेसा भनेको। त्यो कारणले हामीले उत्पादन गरेका विद्यार्थीहरू भोलि चाहिँ राज्यका हरेक क्षेत्रमा गएर देशलाई चाहिँ अग्रगमनमा पुर्याउनका लागि उहाँहरूको भूमिका चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यही कारणले हामी हिजोका समयदेखि नै राज्यलाई चाहिने जनशक्तिहरू उत्पादन गर्ने कुरामा शिक्षकहरू कटिबद्ध भएर हामी लागेका छौँ। र यो आन्दोलनको कुरा भनेको के हो भन्दाखेरि हामीले राज्यमा राज्यलाई सेवा गरे बापत शिक्षकहरू विभिन्न खालका शिक्षकहरू हामी चाहिँ छौँ। राज्यले 17 थरीका शिक्षकहरू उत्पादन गरेका छ। ती 17 थरीका शिक्षकहरू राख्नु भएन। उहाँहरूलाई दिने सेवा सुविधा राज्यले चाहिँ सही तरिकाले हेर्नुपर्छ, सही तरिकाले मूल्याङ्कन गर्नुपर्छ। उहाँहरूको श्रमको चाहिँ शोषण गर्नु भएन, श्रमको उचित मूल्याङ्कन गरेर अगाडि बढायो भने शिक्षकहरूले आन्दोलन गर्नुपर्ने परिस्थिति चाहिँ राज्यले ल्याएको।
अब यहाँहरूले जस्तो राज्यसँग बसेर चाहिँ विभिन्न चाहिँ गएर आफ्ना असहमतिहरू चाहिँ जाहेर गर्दै सहमति पनि गर्नुभयो, त्यो कार्यान्वयन हुन सकेन किन?
यो कार्यान्वयन नहुने पाटो भनेको राज्यको चाहिँ जुन नेग्लिजेन्सी, हेलचेक्र्याइँको जुन पाटो छ, शिक्षकहरूलाई चाहिँ जसो गर्दा पनि हुन्छ, उहाँहरूले चाहिँ जे भने पनि मान्नुहुन्छ भन्ने तरिकाले राज्यले चाहिँ एउटा चाहिँ शिक्षकहरूलाई अपहेलनाको स्तरमा चाहिँ गएको कारणले यी समस्या आएका हुन्। र राज्यले धेरै समस्याहरू चाहिँ सामान्य कार्यविधिमा पनि समाधान गर्न सक्छ, मन्त्री परिषदले कार्य समाधान गर्न सक्छ र कतिपय खर्चै नहुने सामान्य कुरा पनि राज्यले चाहिँ गर्न सकेका छैन। यसको पाटो भनेको राज्यको चाहिँ समस्या हो।
अब यहाँहरूका थुप्रै मागहरू, अब शिक्षकहरूले आफ्नो पक्षधर चाहिँ मागहरू राख्नु स्वाभाविक हो, तर मुख्यतया राज्यसँग यहाँहरूको मागहरू चाहिँ के हो, 1 2 3 गरेर भन्नुपर्दा चाहिँ के गर्नुपर्थ्यो राज्यले चाहिँ, जस्तो शिक्षा ऐनकै सन्दर्भमा पनि यो विधेयक अगाडि बढाउँदै गर्दा खास माग चाहिँ यहाँहरूको चाहिँ के हो राज्यसँग?
हाम्रो अहिलेको मुख्य माग भनेको चाहिँ 2028 सालको जुन शिक्षा ऐन छ यसलाई विस्थापित गरेर चाहिँ नयाँ शिक्षा ऐन अहिलेको चाहिँ देशको चाहिँ परिस्थिति अनुसारको, देशको माग अनुसारको चाहिँ नयाँ शिक्षा ऐन जारी तुरुन्तै गर्नुपर्छ। र यो शिक्षा ऐन जारी गर्ने कुरामा के छ भने अब हिजोको पश्चगमनकारी शिक्षा ऐन होइन कि समग्र राज्यका शैक्षिक समस्याहरू, शैक्षिक मुद्दाहरू, शिक्षकका समस्याहरू, विद्यार्थीका समस्याहरू, समग्र राज्यले चाहेको शिक्षा नीतिलाई चाहिँ अवलम्बन गर्दै शिक्षा ऐन चाहिँ यथाशीघ्र जारी गर्नुपर्छ भन्ने हाम्रो मुख्य माग नै
अब अहिले यहाँहरू अहिले पनि आन्दोलनरत अवस्थामा हुनुहुन्छ, यहाँहरूको आन्दोलन चाहिँ कहिलेसम्म रहन्छ? चाहिँ अहिले आन्दोलनका चरणहरू चाहिँ कसरी आन्दोलन गरिराख्नु भएको छ? राज्यलाई चाहिँ आफ्ना गुनासाहरू राख्ने सवालमा चाहिँ कसरी अगाडि बढिराख्नु भएको छ यहाँहरू?
हो। यो महत्त्वपूर्ण प्रश्न राखिदिनु भयो। यसको लागि हाम्रो के छ भने हामीले चाहिँ फागुन 25 गते हामीले शनिबारको दिन पारेर विद्युत कहीँ पनि पठन पाठनलाई चाहिँ समस्या नहोस्, विद्यार्थीको पढ्ने अधिकार हनन नहोस् भन्नका लागि हामीले चाहिँ देशबाट सिलेक्टिभ विभिन्न चाहिँ हाम्रो शिक्षक घटकहरूसँग सम्बन्धित शिक्षकहरूलाई मात्रै बोलाएर एउटा साङ्केतिक रूपमा चाहिँ हामीले त्यति बेला एउटा सडक आन्दोलन गऱ्यौँ। त्यसपछि फेरि शिक्षक साथीहरू सबैजना चाहिँ धेरैजसो विद्यालयमै हुनुहुन्छ र अहिलेको हाम्रो अहिले चलिरहेको चरणको आन्दोलन भनेको चाहिँ हामी समग्र पार्टीहरू दलहरूलाई चाहिँ हामीले चाहिँ हाम्रा मागहरू यी छन् भनेर हरेक दिन चाहिँ 2 घन्टा 3 घन्टा हरेक पार्टी कार्यालयमा चाहिँ धरना गर्ने र हाम्रा कुराहरू त्यहाँ सुनाउने र हाम्रा विचारहरू त्यहाँ राख्ने कार्यक्रम गरिरहेका छौँ। त्यो कार्यक्रम चाहिँ अब भोलिसम्ममा 5 गतेसम्ममा चाहिँ ती कार्यक्रमहरू टुङ्गिन्छन्। आज पनि हाम्रो 2-3 वटा दलको कार्यालयमा चाहिँ यही कार्यक्रम छ र भोलिसम्म यो कार्यक्रम टुङ्गिसकेपछि हामी 6 गतेबाट चाहिँ हाम्रो रिले अनसनको कार्यक्रम छ। त्यो रिले अनसनको कार्यक्रम चाहिँ यो 15 गतेसम्म चाहिँ यो कार्यक्रम जान्छ, चैत्रको 15 गतेसम्म। चैत्रको 15 गतेपछि 5 दिनसम्म चाहिँ हाम्रो तयारी भएर चैत्रको 20 गतेपछि समग्र देशैभरिका शिक्षकहरू काठमाडौँमा आएर शिक्षा ऐन जारी नभएसम्मका लागि सम्पूर्ण चाहिँ हामीले गर्नुपर्ने कामहरू सबै रोकेर असहयोग आन्दोलनसहितका चाहिँ शिक्षा ऐन जारी नभएसम्म हाम्रो आन्दोलन चाहिँ अगाडि बढ्ने काम।
यथास्थितिमा चाहिँ सरकारले चाहिँ अब विधेयक अगाडि सार्दै सदनबाट शिक्षा ऐन चाहिँ यथास्थितिमा पास गर्यो भने के गर्नुहुन्छ त यहाँहरूले?
अब हामीले शिक्षा ऐनको बारेमा शिक्षा ऐन चाहिँ सरकारले चाहिँ जुन विधेयक पेश गरिसकेपछि विभिन्न हाम्रो आन्दोलन पनि भयो, अघिल्लो चरणमा हाम्रो आन्दोलन भएको छ। त्यो आन्दोलनमा चाहिँ राज्यले सहमति पनि गरेको छ, यही कुराहरू गर्ने भनेर सहमति गरेको छ। त्यही अन्तर्गत चाहिँ हाम्रो संसदज्यूहरूले चाहिँ त्यसलाई संशोधन प्रस्ताव पनि हाल्नु भएको छ। अब हाम्रो चाहना के हो भने समग्र राज्यलाई अगाडि बढाउनुपर्छ, पश्चगामी ऐन ल्याउनु हुन्न भन्ने नै हाम्रो चाहना हो। त्यो कारण राज्यले पनि यो कुरालाई बुझेर हिजोका जे परिस्थिति छ समग्र राज्यका समस्याहरू, यो हाम्रो समस्या होइन, फेरि शिक्षकको समस्या होइन कि 17 थरी शिक्षक उत्पादन गर्ने समस्या राज्यको हो। त्यो कारणले राज्यका समस्याहरू राज्यले नै हल गर्नुपर्छ र भोलि शिक्षकहरू फेरि सडकमा आइरहने परिस्थिति सिर्जना गर्नु हुँदैन भन्ने हाम्रो चाहना हो र राज्यले पनि त्यो गर्दैन भन्ने लाग्छ हामीलाई।
जस्तो यहाँहरूले विभिन्न मागहरू हुँदाहुँदै त्यसभित्रको एउटा जस्तो अब राहत शिक्षकहरूलाई चाहिँ स्वतः थायी गर्ने भन्ने पनि यहाँहरूको माग छ जस्तो छ। त्यो माग राख्दाखेरि अहिले नयाँ जस्तो यो शिक्षक सेवा आयोगको चाहिँ प्रतीक्षा गरिरहेका, यताबाट चाहिँ प्रतिस्पर्धा गरेर आउँछौँ भनेर चाहिँ नयाँ लागेका पिँढीहरूलाई चाहिँ यो स्वीकार्य हुन्छ त?
ठिक छ, तपाईँले भनेको कुरा पनि एक हदसम्म चाहिँ केही कुरामा हामी सहमत हो, तर हाम्रो चाहना के हो भन्दाखेरि स्वतः थाहै भन्ने कुरै छैन। यो सबै चाहिँ के छ भन्दाखेरि व्याख्या चाहिँ बजारमा के त गलत व्याख्या गरियो। शिक्षकहरूले स्वतः थाहै, राहतलाई स्वतः थाहै भन्ने हाम्रो चाहना होइन कि उहाँहरूले यत्रो योगदान गर्नुभयो, उहाँहरूको 20 वर्ष 25 वर्ष त्यसैमा योगदान गयो, राज्यकै लागि उहाँले काम गर्नुभयो। अब जाने ठाउँ पनि छैन, उहाँहरूको उमेर पनि सकिसक्यो, पछाडि परिसक्नुभयो, अब कहीँ भिडेर अर्को ठाउँमा जाने खाने अवस्था पनि छैन। त्यो कारणले हाम्रो चाहना के हो भन्दाखेरि उहाँहरूलाई प्रतिस्पर्धामा लगेर, प्रतिस्पर्धा भनेको के हुन्छ भन्दाखेरि आन्तरिक प्रतिस्पर्धा, आन्तरिक प्रतिस्पर्धा गरौँ, त्यो पनि हामीले सबै 100% होइन सबै गर्नुपर्छ भन्ने कुरा गरेको छैन।
आन्तरिक प्रतिस्पर्धा।
अब यत्रो योगदान गरिसकेपछि एकचोटि आन्तरिक प्रतिस्पर्धामा सहभागी हुन दिउँ, उहाँहरू पास हुनु भने पास हुनुहुन्छ, पास हुनु भएन भने राज्यले अघिल्लो पटक पनि एउटा विकल्प दिएको छ, त्यस्तै राज्यले उहाँहरूलाई चाहिँ गोल्डन ह्यान्डसेक भन्ने अलिक कुराहरू छन् नि, केही इन्सेन्टिभ दिएर चाहिँ नयाँ पिँढीलाई पनि त्यसमा चाहिँ हामी अगाडि बढाउन सक्छौँ र एकचोटि चाहिँ एक चान्स चाहिँ यत्रो योगदान गरेपछि दिनुपर्छ भन्ने हाम्रो माग हो।
अब जस्तो यी आन्दोलनहरू अगाडि बढाइरहँदा अहिले विषय प्रसङ्गवश उठि पनि राखेको छ, सामुदायिक विद्यालयमा राज्यको लगानी नभएको चाहिँ होइन, तथापि अब यहाँहरू त्यही भित्र त्यही ठाउँमा बसेर काम गरिराख्नु भएको होला, पर्याप्त नभएको होला। तर राज्यको जनशक्तिदेखि लिएर अब अर्थकै हिसाबले हेर्ने हो भने, आर्थिक हिसाबकै सहायताको हिसाबले हेर्ने हो भने राज्यको ठुलो लगानी छ। तर अन्तिममा चाहिँ विश्लेषण गर्ने, मूल्याङ्कन गर्ने भनेको त नतिजा नै होला। सामुदायिक विद्यालयमा यति धेरै राज्यको लगानी हुँदा पनि निजी विद्यालयहरूको दाँजोमा चाहिँ प्रतिस्पर्धा गर्न नसक्नुको कारण चाहिँ के हो? कहाँनिर चाहिँ समस्या छ सामुदायिक विद्यालयमा?
हो, सही, एकदम उपयुक्त प्रश्न राखिदिनु भयो। मैले यही प्रश्नको आशा पनि गरेको थिएँ।
कुरा के छ भन्दाखेरि राज्यको लगानी छ, नभएको होइन, राज्यको लगानी छ, तर कहाँ राज्यको लगानी भयो त भन्दाखेरि धेरै लगानी भनेको शिक्षकको तलबमा। मैले यो कुरा बारम्बार भनेको तलबमा लगानी छ र उसले अरू समस्याहरू राज्यले चाहिँ अरू समस्याहरू देखेकै छैन। सरकारी विद्यालयमा कुन प्रकृतिका विद्यार्थी आउँछन्, उनका समस्या के के छन् भन्ने कुरा राज्यले आकलन गरेर त्यसको समाधानतिर चाहिँ राज्य गएको छैन। उसको चाहिँ अब लगानी के छ भन्दाखेरि तालिमको परिपाटी छ, हिजोकै जुन चाहिँ आजभन्दा 20, 25, 30 वर्ष अगाडि जुन तालिम गर्दै आयो, आज आएर पनि त्यही खालको शिक्षकलाई तालिम दिने परिपाटी छ। त्यसको मोडालिटी चेन्ज गरेर अब अलिकति अहिलेको समय परिस्थिति अनुसार कुन तरिकाले जाने भन्ने राज्यले सोचेको छैन। र सरकारी विद्यालयमा पढ्ने विद्यार्थीको कुरा गर्दाखेरि अब के छ भने एकदम निम्न वर्गका विद्यार्थीलाई पढाउँछौँ। उहाँहरूको अवस्था तपाईँहरू आएर हेर्नुभयो भने अझै सहरका विद्यालयमा भनौँ न, म त भक्तपुरमा काम गर्छु, अब मेरै विद्यालयमा तपाईँ आउनुभयो भने धेरै जसो विद्यार्थीहरू कस्तो हुनुहुन्छ भन्दाखेरि सामान्य मजदुरी गर्ने, बालुवा बोक्ने, इँटा बोक्ने, होइन बालुवा खानीमा काम गर्ने मजदुरका चाहिँ छोराछोरीहरू हुनुहुन्छ। उहाँहरूको समस्या के छ भन्दाखेरि बिचरा घरबाट चाहिँ खानेकुरा पनि खान नपाइकन विद्यालयमा उहाँहरू आउनुहुन्छ। अनि विद्यालयले पनि सबै समाधान गर्न सक्दैन। अनि विद्यार्थी एक दिन आउँछ, 7 दिन आउँदैन, अर्काको घरमा काम गरिबसेको छ, अब त्यो घरपट्टिले पठाउँदैन, उसलाई स्कुलमा पठाउँदैन। ती यावत समस्याहरू चाहिँ हामी सरकारी विद्यालय भोगेका छौँ। त्यसको समाधान कसरी गर्ने भन्ने कुरा चाहिँ विद्यालयले एक्लै गर्ने सम्भावना पनि छैन। अब अभिभावकको अवस्था पनि अगाडि बढ्न सकेको छैन। त्यसको विषयमा चाहिँ राज्यले चाहिँ अलिकति सोचेर चाहिँ नयाँ प्लानहरू बनाएर अगाडि बढ्यो भने चाहिँ विद्यालयका केही समस्या समाधान हुन्छन्। अब तलबमा मात्रै लगानी गरेर भन्दा पनि अरू कुरामा हेर्नुपर्छ जस्तो लाग्छ।
अब यहाँहरूकै सामुदायिक विद्यालयहरूमै पनि कतिपय विद्यालयहरू चाहिँ नमुना भएका र यहाँले भने जस्तै समस्या हुँदाहुँदै पनि ती विद्यालयहरूले राम्रो नतिजा ल्याउने अथवा चाहिँ राम्रो रूपमा चाहिँ पठन पाठन गराउन सक्नुका पछाडि ती विद्यालयहरूसँग यहाँहरूले आफ्नो विद्यालय चाहिँ कम्पेयर गरेर हेर्दा चाहिँ के भिन्नता पाउनुहुन्छ? यहाँहरूले चाहिँ अरू विद्यालयको नतिजा राम्रो आउने, धेरैको अधिकांशको चाहिँ नआउने, तर केही विद्यालयहरू नमुना हुनुको पछाडि चाहिँ त्यहाँबाट पनि केही सिक्न सकिन्थ्यो कि यहाँहरूले?
ठिक हो, त्यहाँबाट सिक्ने क्रममा अब हजुरलाई कस्तो लाग्छ भन्दाखेरि हामी अहिले कुन अवस्थामा छौँ भन्दाखेरि सरकारी विद्यालयहरू अब ब्याक जाने अवस्थामै छैनन्। सरकारी विद्यालय गुणस्तर अब खस्किन्छ भन्ने कुरा चाहिँ त्यो मलाई लाग्छ। मैले अहिले बुझ्दाखेरि हामी आफैले अनुभव गर्दा हाम्रै विद्यालयदेखि समग्र विद्यालयको नतिजा चाहिँ अब सरकारी विद्यालयहरू कमजोर हुन्छन् भन्ने देखिँदैन। र धेरै विद्यालयहरू नमुना विद्यालय भए पनि छन्, हाम्रो भक्तपुरमा पनि छन्, विभिन्न देशका विभिन्न ठाउँमा पनि छन्, नमुना विद्यालय भएका छन्, तिनले चाहिँ प्राइभेट विद्यालयभन्दा राम्रो नतिजा पनि ल्याएका छन्। र सरकारी विद्यालयहरू केही पछाडि पर्ने केही कारण चाहिँ छन्। फेरि के एउटा कारण त के हो भने हामीले बिचमा राज्यले एउटा नीति ल्यायो, विद्यार्थीहरू सबै पास हुने। त्यो नीतिमा के हो भने विद्यालयहरूले हेलचेक्र्याइँ गरे, पास हुन्छन् भने विद्यार्थी अब चाहिँ जाउँ भने एक तरिकाले विद्यालयहरूले हेलचेक्र्याइँ गरेकै हुन्। तर त्यो स्थिति अहिले छैन। समग्र विद्यालयले अत्याधिक मेहनत गरेको छ। अब मलाई मेरै विद्यालयको कुरा गर्नुहुन्छ भने हामी बिहान 5 बजेपछि चाहिँ विद्यालय पुग्छौँ, 6 बजे विद्यालयलाई अतिरिक्त कक्षा सुरु हुन्छ विद्यार्थीहरूको, बेलुका चाहिँ 6 बजीसम्म विद्यार्थी राखेका छौँ, पढाएका छौँ। र त्यसको नतिजा के हो भन्दाखेरि हामीले मेहनत अत्याधिक बढी विद्यालयले गरेको छ। तर अझै पनि समस्या के छ भने मैले हेर्दाखेरि विद्यार्थी बिहान गएर हेऱ्यो भने विद्यार्थी चाहिँ 60% 70% मात्रै आउँछ। किन त्यस्तो भयो भने कतिपय अभिभावक आफ्नो घर छैन बच्चाहरूको, अरू घरमा बस्छन्, उनले पठाउँदैनन्। धेरैपल्ट हामीले फोन पनि गरेका छौँ, तपाईँ किन पठाउनुहुन्न, उसले त घरमा काम लाउँछ। ती समस्याले चाहिँ अलिकति समस्या झेलेका छौँ। तर ती समस्याहरू समाधान हुँदै जाने हो भने सरकारी विद्यालयहरू पछाडि हट्ने स्थिति छैन। अब तपाईँहरूले हेर्दाखेरि सायद लाग्छ अब आउने फेरि एसी हुन लागेको छ, भरे भोलिपल्ट हुन लागेको छ। ती रिजल्टहरूमा के लाग्छ भने समग्र सरकारी विद्यालयको नतिजा पहिलाको भन्दा सुधार हुन्छ नै भन्ने लाग्छ मलाई क्रमशः। त्यही कारणले कुरा के बुझ्नु पर्यो भन्दाखेरि अब सरकारी विद्यालयहरू पनि कमजोर छैनन्, अब विद्यालयहरू चाहिँ अगाडि बढ्दैछन् र अब यो 2-4 वर्षभित्रमा सरकारी विद्यालयहरू प्राइभेट विद्यालयसँग प्रतिस्पर्धा गर्ने अवस्थामा पुग्छन् जस्तो लाग्छ मलाई। तर के चाहिँ बुझ्नु पर्यो भने सरकारी विद्यालयमा आउने बच्चाहरूको चाहिँ पारिवारिक वातावरण, उनको पृष्ठभूमिका कुराहरू पनि एउटा चाहिँ मेजर पाटो छ अहिले।
अब अहिले जस्तो अब विभिन्न शिक्षकहरू यहाँले भने जस्तै करिब करिब 17 किसिमका चाहिँ हामीहरू शिक्षकहरूलाई चाहिँ बनाइदिएको छ यो राज्यको यही पोलिसीले भन्दै गर्दा अहिले अब सङ्घीयता पश्चात कक्षा 1-12 को अधिकार चाहिँ स्थानीय तहलाई चाहिँ दिएको अवस्थामा अब ऐन चाहिँ सङ्घीय ऐन नै छ अहिलेसम्म लागू भइरहेको। यसले गर्दाखेरि चाहिँ जस्तो त्यहाँ अब कतिपय पालिकाहरूमा चाहिँ नगर शिक्षक अथवा चाहिँ स्थानीय रूपमा चाहिँ निजी शिक्षकहरू चाहिँ राख्दै पनि आइरहेको छ, ती शिक्षकहरूको छुट्टै आन्दोलन हुन्छ बेला बेलामा चाहिँ।
यो समस्या नीतिगत रूपमा चाहिँ यहाँ समस्या चाहिँ कहाँनिर छ, यो नजानेर चाहिँ सङ्घीयता हतार हतारमा चाहिँ यहाँहरू जस्तो शिक्षा क्षेत्रको कुरा गर्ने हो भने यो लागू गरियो कि अथवा यसको समस्या चाहिँ के देख्नुहुन्छ यो?
अब हाम्रो कुरा त के हो भन्दाखेरि हामीले भन्ने पनि गरेका छौँ, बारम्बार चाहिँ अब भनेका छौँ हामीले, यो शिक्षाको अधिकार दिने क्रममा चाहिँ हरेक हाम्रो चाहिँ अब त्यो चाहिँ 753 नै स्थानीय पालिकाहरू छन्, उहाँहरूले सबैको चाहिँ क्षमता त्यो खालको छैन कि भन्ने हामीलाई लाग्छ। होला केही पालिकाको होला, केही पालिकाको सम्भावना छ, तर सबै पालिकाहरूमा त्यो खालको चाहिँ गर्न सक्ने धान्न सक्ने अवस्था देख्दैनौँ हामीले। त्यही भएर कतिपय पालिकाहरू 10 महिना 12 महिनादेखि चाहिँ तलब नखाइ बसेका पालिकाहरू पनि छन्, उसले चाहिँ हरेक समस्याहरू झेलिरहेको अवस्था छ। त्यो कारणले हाम्रो चाहना के हो भने यो चाहिँ नीतिगत रूपमै यसको समाधान हुनुपर्छ। अब हिजो गल्ती एउटा भइसक्यो, त्यो के हो भन्दाखेरि हिजो चाहिँ संविधान जारी गर्ने बेलैमा चाहिँ शिक्षाको अधिकार, माध्यमिक शिक्षाको अधिकार कसलाई दिने भन्ने कुरा चाहिँ सोचेर गर्नुपर्थ्यो। मलाई लाग्छ स्थानीय तहलाई दिन सक्ने शिक्षाको अधिकार भनेको आधारभूत तहसम्मको अधिकार चाहिँ स्थानीय तहलाई दिएर माध्यमिक शिक्षाको अधिकार चाहिँ सँगमै राखेको भएदेखि त्यसले चाहिँ राम्रो गर्थ्यो जस्तो लाग्छ। त्यही कारणले अहिलेको हाम्रो समाधान पनि के हो भने अब माथिल्लो तहको शिक्षा प्रणाली सबै पालिकाहरूले धान्न सक्नुहुन्न। त्यो कारणले माध्यमिक शिक्षा चाहिँ सङ्घीय सरकारको मातहतमा राखेर आधारभूत शिक्षासम्मको अधिकार चाहिँ स्थानीय तहमा दियो भने त्यसले अलिक राम्रो हुन्छ कि जस्तो लाग्छ। तर समग्रमा हाम्रो माग त के हो भने यो शिक्षा प्रणाली राम्रो हुनुपर्छ, व्यवस्थित हुनुपर्छ। त्यो कारणले चाहिँ समग्र शिक्षा प्रणाली चाहिँ सङ्घीय सरकारको मातहतमा हुनुपर्छ भन्ने हाम्रो माग हो, हाम्रो चाहना।
अब यो यस्ता विधेयकहरू ऐनहरू बनाउँदा चाहिँ विभिन्न राजनीतिक दलहरूका आफ्नै खालका भूमिकाहरू, आफ्नै खालका विश्लेषणहरू रहन्छन्। यहाँहरूको यो शिक्षा विधेयक अहिले शिक्षा ऐन चाहिँ बनाउँदै गर्दा चाहिँ अहिलेको वर्तमान सरकार अथवा चाहिँ अहिलेको राज्य मात्रै यहाँहरूसँग चाहिँ ती सहमति कार्यान्वयन नगर्ने पक्षमा हो कि विगतदेखि नै निरन्तरता, यो सबै राजनीतिक दलहरूको एउटै धारणा छ कि के पाउनु भएको छ?
यो मैले चाहिँ के बुझ्छु भन्दाखेरि हामीले बुझ्ने कुरा चाहिँ के हो भने राज्यहरूमा हरेक पटक हाम्रो सहमतिहरू हुन्छन्, सरकार चेन्ज भइरहन्छन्, एउटा सरकार आउँछ एउटाको सहमतिलाई चाहिँ त्यो नेग्लिजेन्स गरे हुन्छ, अर्को सरकार आउँछ अर्काको सहमति मान्दैन। यो चाहिँ कुरा के देखिन्छ भन्दाखेरि शिक्षा प्रणालीमै राज्यको हेलचेक्र्याइँ हो जस्तो लाग्छ मलाई। उहाँहरूले यो समस्या समाधान गर्न चाहनै भएकै छैन, किनभने 28 सालको हिजोको राजाको समयमा आएको चाहिँ ऐनलाई अहिले आउँदाखेरि यो समयमा आउँदाखेरि पनि अब चाहिँ स्थानीय निकाय आएको पनि 74 पछि आइसक्यो, 72मा संविधान जारी गरिसक्यौँ, त्यसले नै तोकिसकेपछि अहिले 81 सालमा आउँदा पनि त्यही ऐन चाहिँ प्रयोग गरिरहने कुरा चाहिँ राज्यको निर्लजता हो, राज्यले सोच्नुपर्छ। त्यो कारणले यो ऐनलाई चाहिँ अब राज्यले कसरी बुझेछ भन्दाखेरि हरेक सङ्गठनहरू छन्, उहाँहरूको आफ्नो आफ्नो विचार त हुन्छन्, तर समग्रतामा के हो भने उहाँहरूले बसेर चाहिँ सहमति एउटा केही खालको गरेर यो तरिकाले जाउँ, यसरी जाँदाखेरि चाहिँ हाम्रो राज्यको हाम्रो व्यक्तिगत कुरा होइन नि, यो त समग्र राज्यलाई चाहिँ शिक्षाले चाहिँ कसरी चाहिँ गभर्न गर्ने भन्ने कुरा हो, शिक्षा नीतिले कसरी अगाडि बढाउने भन्ने कुरा हो, हाम्रो देशलाई कहाँ लाने भन्ने कुरा हो। त्यो कारणले चाहिँ समग्र राजनीतिक दलहरूले एउटा सहमति गर्नुभयो भने शिक्षा ऐन जारी गर्न गाह्रो कुरै छैन, यो धेरै ठुलो कुरा होइन। उहाँहरू बसेर चाहिँ अब यसरी जाउँ है भन्नुभयो भने त सांसद त सबै आफ्नो आफ्नो दलका सांसदहरू हुनुहुन्छ, ल आज यसरी जाने, यसरी यो एजेन्डामा जाने र यसरी अगाडि बढ्ने भन्यो भने यो त 7 दिन 10 दिनमा त ऐन आइसक्छ। त्यो कारणले समस्या छ।
अब जस्तो अलिकति यहाँको विद्यालयतिरको कुरा पनि गरौँ, जस्तो बोर्डे माध्यमिक विद्यालय जहाँ अहिले यहाँले अध्यापन गराइराख्नु भएको छ, अब स्थानीय तहमा अन्य विद्यालयहरूभन्दा आफ्नो विद्यालयलाई अब्बल बनाउनका लागि चाहिँ यहाँहरूको शिक्षकहरूको अथवा चाहिँ विवेकको चाहिँ त्यस्तो भूमिकाहरू केही गर्नुपर्छ, विद्यालय बनाउनुपर्छ भन्ने योजना यो अवधारणा चाहिँ केही छ कि छैन, अथवा चाहिँ पुरानै शैलीबाट चाहिँ यहाँहरूले अध्यापनलाई अगाडि बढाइराख्नु भएको छ विद्यालय?
हो, सही भन्नुभयो। हजुरको भनाइ के छ भन्दाखेरि हामीले चाहिँ हाम्रो विद्यालय हिजोको यो मध्यपुर ठिमी नगरपालिकाकै सबैभन्दा पुरानो विद्यालय हो, 2005 सालमा स्थापना विद्यालय हो। त्यसमाथि पनि हामीले +2 पनि 11-12 भन्छ, अहिले त हामी माध्यमिक तह भन्छौँ, त्यति बेला 11-12 पनि 64 सालमा स्थापना गर्दा सबैभन्दा पहिला स्थापना भएको 11-12 सुरु भएको विद्यालय पनि हो। र यसले विभिन्न समयमा राज्यबाट चाहिँ हामीले चाहिँ परीक्षाकै कुरा गर्दाखेरि पनि हामीले पुरस्कार लिइराखेको विद्यालय हो। बिचमा अलिकति समस्या के हो भन्दाखेरि कस्तो हुँदो रहेछ, नेतृत्वको कुरा हुन्छ कि महत्त्वपूर्ण कुरा चाहिँ अहिले भन्ने सबैले भन्नु पनि हुन्छ, जहाँ प्रिन्सिपल चाहिँ राम्रो छ त्यो चाहिँ सही तरिकाले अगाडि बढेको छ भन्ने कुरा चाहिँ छलफलमा आउँछ। त्यो कारणले कतिपय समयमा चाहिँ नेतृत्व अलिकति कमजोर हुँदाखेरि, नीति सही नहुँदाखेरि चाहिँ विभिन्न समस्याहरू आएर केही मात्र खस्किएको थियो विद्यालय। र त्यसलाई अगाडि बढाउनको लागि अहिले हाम्रो व्यवस्थापन समिति, त्यसमाथि शिक्षक अभिभावक सङ्घ पनि हामीले बनाएको छौँ। किन त्यो बनाइयो भन्दाखेरि त्यो बनाउनै पर्ने एउटा प्रावधान पनि हो, अर्को कुरा चाहिँ सबैलाई प्रयोग गर्दाखेरि चाहिँ स्कुललाई कसरी माथि लान सकिन्छ भन्ने कुरा हो।
समग्र विद्यालय शिक्षक स्टाफको पनि के छ अहिलेको धारणा भने विद्यालयलाई हामीले अगाडि नबढाए हुँदैन, हामीले विद्यालयको गुणस्तर नबढाएसम्म हामीले समाजले पनि हेप्छ र अरूले पनि हेप्छन् भन्ने मेन्टालिटी चाहिँ सबैमा हाम्रो चाहिँ विकास भएको छ। त्यही भएर चाहिँ एकदम मेहनत स्टाफ साथीहरू पनि सबै मेहनत गर्नुभएको छ। व्यवस्थापन समिति पनि हाम्रो सक्षम हुनुहुन्छ, उहाँ चाहिँ अब धेरै राम्रो व्यक्तित्व हुनुहुन्छ र उहाँले जुन हाम्रो चाहिँ बोडेमाईमा गणेशमान चक्रधर भन्ने हुनुहुन्छ, उहाँको त्यहाँको समाजसेवी पनि हो, एउटा नेता पनि हो। उहाँले चाहिँ के छ भन्दाखेरि त्यो एरियामा शैक्षिक विकासमा उहाँले पनि योगदान गर्नुभएको छ र सबैले के गर्न सकिन्छ बाहिरी व्यवस्थापन समितिले गर्ने हो। विद्यालयभित्रको कुरा चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि प्रिन्सिपल र स्टाफकै कुरा हो। गुणस्तरलाई राम्रो बनाउने कुरा चाहिँ विद्यालयको भित्री स्टाफहरूको कोर्डिनेसन र सहमति राम्रो तरिकाले अगाडि बढाउन जहाँ सकिन्छ त्यो अगाडि बढ्ने हो। र त्यो कुरामा चाहिँ हाम्रो समग्र स्टाफहरूको चाहिँ अहिले एकमत छ। हामीले कसरी राम्रो बनाउने भन्ने कुरा सबै हामी एकमत छौँ। र हामीलाई लाग्छ के लागिरहेछ भन्दाखेरि हामी 1-2 वर्षभित्रमा चाहिँ हामीले चाहिँ अहिले हाम्रो व्यवस्थापन समितिले भन्ने गर्नुहुन्छ, तपाईँहरू पहिलो प्रतिस्पर्धा हाम्रो नगरपालिकासँग गर्नुहोस्, नगरपालिका स्कुलसँग गर्नुहोस्, दोस्रो प्रतिस्पर्धा जिल्लामा गर्नुहोस्, त्यसपछि हामी माथि बढ्नुपर्छ भन्ने उहाँको पनि कुरा त्यही छ। हाम्रो नि चाहना के छ भन्दाखेरि नगरमा सबभन्दा राम्रो विद्यालय कसरी बन्ने, त्यसपछि अनि क्रमशः किन चाहना हामीले के छ लक्ष्य त राखौँ लाग्यो राष्ट्र रूपमा कसरी राम्रो हुने, त्यसलाई क्रमशः अगाडि बढाउने भन्ने चाहिँ हाम्रो लक्ष्यका साथ हामी लागेका छौँ।
अहिले सामुदायिक विद्यालयहरूमा अधिकांश जसो विद्यालयहरूको यसो अवस्था हेर्ने हो भने सामान्य समस्याहरू जुन चाहिँ विद्यालयको प्रशासन भयो, विवेकले चाह्यो भने, स्थानीय तहले चाह्यो भने हल गर्न सकिने अवस्था हुन्छ। सामान्य समस्याहरू जस्तो खानेपानीको कुरा, सार्वजनिक शौचालयको कुरा, अलिकति विद्यालयलाई अध्यापन गराउनका लागि चाहिँ भौतिक पूर्वाधारको अभाव चाहिँ देखिन्छ। यहाँको विद्यालयको वर्तमान अवस्था चाहिँ के हो अहिले?
हाम्रो विद्यालयको वर्तमान अवस्था हेर्दाखेरि हामीलाई भौतिक संरचनाको लागि चाहिँ लगभग लगभग हामीलाई चाहिँ अब पुग्छ। यसपाल पनि हामीले विद्यार्थीहरूको लागि टोयलेटको समस्या हो भनेर चाहिँ नगरपालिकाकै सहयोगमा चाहिँ हामीले चाहिँ 3 तलाको 2 फ्लोर चाहिँ पुरै विद्यार्थीको लागि त्यही विद्यार्थी मैत्री शौचालय हुनुपर्छ भन्ने हिसाबले निर्माण गरिरहेका छौँ। यो सकिने चरणमा छ अहिले। र अहिले मेन भएको समस्या चाहिँ हामीले के छ भन्दाखेरि विद्यालयको हाम्रो चाहिँ ग्राउन्ड छ। ग्राउन्डमा चाहिँ कस्तो छ भने त्यहाँ चाहिँ भलिबल खेल्नुपर्छ भनेर चाहिँ अब त्यो समाजको कुरा पनि छ, अब त्यो सबै कुरा जोडिएको छ त्यसमा। त्यहाँ चाहिँ धुलो अलि बढिया छ। अब हामीले फेस गरेको कुरा चाहिँ अहिले त्यही समस्या, मेन समस्या भनेको ग्राउन्डको समस्या फेस गरिरहेका छौँ। त्यो समस्या पनि अब समाधान गर्नुपर्छ भन्ने विषयमा चाहिँ नगरपालिका, त्यसपछि हाम्रो व्यवस्थापन समिति सबैजना लाग्नु भएको छ। सायद यसपाल चाहिँ त्यो समस्या समाधान भयो भने धुलो मैलोको समस्या समाधान हुन्छ। र अरू भौतिक संरचनामा जस्तै हामीलाई खाँचो भनेको अहिले कम्प्युटर ल्याबको खाँचो छ, कम्प्युटरहरू चाहिँ पुराना हुँदै गएका छन्। साइन्स ल्याबलाई नयाँ मोडालिटीमा विकास गर्नु छ। ती कुराहरू चाहिँ भए भने हामी समग्र अरू समस्याहरू त बिस्तारै क्रमशः समाधान हुँदै जान्छन् भन्ने लाग्छ मलाई।
हस्, यहाँको अमूल्य समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। मलाई पनि यो मेरो चाहिँ विचार राख्ने मौका आज यो टिभी टुडे र सरले दिनुभयो, यसको लागि म टिभी टुडे परिवारलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। नमस्कार।
दर्शक महानुभावहरू, आजको यो विशेष संवादमा हामीसँग हुनुहुन्थ्यो भक्तपुर जिल्लामा अवस्थित बोडे माध्यमिक विद्यालयका सहायक प्रधानाध्यापक तारानिधि दाहाल। उहाँसँग रहेर विशेष गरी पछिल्लो समयको शैक्षिक आन्दोलनको विषय जुन शिक्षा विधेयक र बन्दै गरेको शिक्षा ऐनका सन्दर्भमा चाहिँ आफ्ना मागहरू समावेश हुनुपर्ने भन्दै यति बेला नेपाल शिक्षक महासङ्घ चाहिँ आन्दोलनरत अवस्थामा छ। वास्तवमै शिक्षकहरूका मागहरू के के हुन्, राज्य चाहिँ मागहरू सम्बोधन गर्न चाहिँ किन चाहिँ आनाकानी गरिरहेको छ लगायत समसामयिक विषयमा रहेर संवाद गऱ्यौँ। हवस् त आजलाई आजका अतिथिसँगै मलाई पनि बिदा हुने आज्ञा दिनुहोस्। नमस्कार।